लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। स्वर सुकेको छ, त्यसले गर्दाखेरि सदा झैँ अलि मजाले बोल्न सकिराखेको छैन। अब यो गला साँच्नै पर्ने हुन्छ हैन, मधेसमा पनि गएर बोल्नै पर्नेछ, पश्चिममा पनि गएर बोल्नै पर्नेछ, आफ्नो ठाउँमा पनि बोल्नै पर्नेछ। त्यसले गर्दाखेरि अलि मलिन स्वरमा बोल्नु पर्यो भन्दैछु स्वर सुकेकोले। नत्र म तपाईँहरूलाई गीत गाएर सुनाइहाल्थेँ होइन, गीत गाउन लाउँथेँ, तर आज त्यस हो।
एकदम एकदम।
तपाईँहरू खुसी हुनुहुन्छ?
यस।
तपाईँहरू खुसी हुनुहुन्छ भने त्यही हो सबभन्दा ठुलो विकास। तपाईँहरू सन्चै रहनुहोस्, खुसी रहनुहोस्, म त्यो कामना गर्न चाहन्छु। अहिले भर्खरै एउटा गीत प्रस्तुत गर्नुभयो हाम्रो सरले, गायक सर कता हुनुहुन्छ यसो हात हल्लाइदिए हुन्थ्यो मलाई, कतैबाट कहाँ हुनुहुन्छ?
साङ्गे शेर्पा सर।
हुनुहुन्छ, पर हुनुहुँदो रहेछ, खुसी लाग्यो। यो गीत हाम्रो आदरणीय सर्वाधिक देशकै सर्वाधिक लोकप्रिय गायक राजेश पाल राईज्यूले गाउनुभएको हो। लेख्नु चाहिँ कसले लेख्नु भएको नाम मलाई याद भएन, माफ गर्नुहोला, मेरो नाम थाहा भएन, भोलिदेखि लेख्दिनँ तेरो गीत नभनिदिनु होला प्लिज। राजेश पाल राईज्यूको स्वरमा सजिएको त्यो गीत होइन, जय जय हर्क साम्पाङ, जय जय हर्क साम्पाङ भन्छ। म आफू त्यो हर्क साम्पाङ हो भन्न ठान्दिनँ है। को हो त हर्क साम्पाङ? तपाईँले हेर्दा म जस्तो लाग्छ, तै हो त हर्क साम्पाङ भन्नु मन लागेको होला, तर हर्क साम्पाङ म होइन। को हो हर्क साम्पाङ भन्दाखेरि हर्क साम्पाङ त्यो गोठाला हो जो ताप्लेजुङको चौरीको गोठमा होइन बिना चप्पल शीतको टुसारोमा हिँडिरहेको छ। हर्क साम्पाङ त्यो एउटा मधेसी हो जो मधेसी हिउँदमा होइन न्यानो लुगा नपाएर शीतलहरमा तडपिरहेको हुन्छ, कठाङ्ग्रिरहेको हुन्छ, रातिको 3 बजीसम्म 4 बजीसम्म आगो बालेर आगो तापेर रात बिताइरहेको हुन्छ। त्यो हर्क साम्पाङ। हर्क साम्पाङ को हर्क साम्पाङ भन्दा त्यो किसान हो हर्क साम्पाङ, जो किसानले बाँझो बारी खनिरहेको छ, अन्न बाली लगाउन खोजिरहेको छ, तर मल नपाएर तडपिरहेको छ। अनि उसले गरेको खेती फेरि असिनाले होइन कहिले हावाहुरीले खाइदिएको छ। त्यस्तो खालको पीडित एउटा नेपाली हो हर्क साम्पाङ। हर्क साम्पाङ को हर्क साम्पाङ भन्दाखेरि एउटा यस्तो मजदुर हो हर्क साम्पाङ जसले दिनभरि मजदुरी गरेर बेलुकी पख आफ्नो केटाकेटीको पेट भर्न दैनिक काम गर्छ, त्यो हर्क साम्पाङ। तमाम मजदुरहरू हर्क साम्पाङ, तमाम किसानहरू हर्क साम्पाङ। हर्क साम्पाङ को हो त हर्क साम्पाङ भन्दा एउटा यस्तो नेपाली हर्क साम्पाङ जो सोझो छ, सिधा छ, तर अन्याय कसैमाथि अन्याय गर्दैन उसले, कसैमाथि अन्याय भएको देखि सहँदैन उसले, र ऊमाथि अन्याय भयो भने ऊ बेसरी रिसाउँछ। त्यो हर्क साम्पाङ। तपाईँहरू सबैजना मलाई लाग्छ हर्क साम्पाङ जस्तै देख्छु म त, त्यही हर्क साम्पाङको जय होस् भनेर राजेश पाल राईज्यूले गीत गाइदिनु भएको हो। त्यो मलाई एकजना मान्छे होइन लाई इङ्गित गरेर बनाइदिनु भएको होइन। खोजी हिँडे देशभक्त पाए हर्क साम्पाङ, निमुखाको लागि लड्ने यिनै देशका सन्तान, उहाँले नै गाइदिनु भएको अर्को एउटा गीत। त्यो हर्क साम्पाङ पनि म व्यक्तिगत रूपमा म होइन, त्यो यस्तो एउटा युवा हो, त्यस्तो एउटा नेपाली नागरिक हो जो नेपाली नागरिकले निमुखा जनतामाथि अन्याय हुँदाखेरि उसको विरुद्धमा एक्लै भए पनि सडकमा निस्किने साहस गर्छ। जसले यो देशको नदीनालाहरू बेच्दाखेरि, यो देशको नदीनालादेखि यो देशको सिमाना अतिक्रमण हुँदाखेरि एक्लै भए पनि नेपाली झन्डा बोकेर सडकमा निस्कन्छ। अनेक परीको तपाईँको चाहिँ नि उसलाई ट्रोल बनाइन्छ, उसलाई खिसी गरिन्छ, उसलाई अनेक परीको हावा तालमा उडाइन्छ, तर पनि ऊ निडर भएर लागिरहन्छ। त्यो हर्क साम्पाङ। त्यही हर्क साम्पाङ यो सङ्खुवासभामा पनि खोज्दै खोज्दै आएको छु म आज।
यहाँ मैले भेटाउन सक्छु त त्यो हर्क साम्पाङलाई? को हो त्यो हर्क साम्पाङ भनिदिनुहोस् त। तपाईँ सबैजना हर्क साम्पाङ अब है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो हर्क साम्पाङ जुन हर्क साम्पाङले यो देशलाई उठाउन चाहेको छ, यो देश बचाउने सपना बोकेर हिँडेको छ, यो देश बनाउने सपना बोकेर हिँडेको छ, एक्लै एक्लै हिँडेको छ, केही साथीसँग हिँडेको छ, कहिले भिडहरूमा हिँडेको छ, कहिले एकान्तमा हिँडेको छ, त्यस्तो हर्क साम्पाङ तपाईँ पनि बन्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बिहानै आउनुभयो तपाईँहरू, समय छोटो भएको कारणले गर्नुपर्ने कार्यक्रम होइन 1-2 बजीतिर गर्दा राम्रो हुन्थ्यो होला, तर बिहानै तपाईँहरू भेला आउनुभएको छ। विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण हर्क साम्पाङज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म एउटा सानो हर्क साम्पाङबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी चुनावको सङ्घारमा उभिएका छौँ, चुनाव आइसक्यो, अब एक हप्ता मात्रै बाँकी छ। अब तपाईँलाई लागिरहेको होला कुन पार्टीलाई भोट हाल्ने हामीले। अब एउटा आउँछ विकास गर्छु भन्छ, अर्को आउँछ विकासै गर्छु भन्छ। विकास गर्दिनँ भनेर कोही मान्छे आउँछ आज भोट माग्न? सबैले विकास गर्छु भन्छ है। ए बाबा, हाम्रो भन्दा राम्रो चिल्लो बोल्छ, हामी त फेरि खस्रो बोल्छौँ, किनभने हर्क साम्पाङ हो नि त। हर्क साम्पाङले झुटो बोल्दैन, तर रुखो बोल्छ कि। तपाईँ पनि त हर्क साम्पाङै हो नि त आजदेखि, होइन र? हो। तमाम श्रमदाताहरूलाई मैले हर्क साम्पाङको अनुहार भएको फोटो भएको टी सर्ट दिएका छौँ हामीले। त्यो किन भन्दाखेरि तपाईँ नै हो आजदेखि हर्क साम्पाङ। गल्लीमा फोहोर देख्नुभयो भने सफा गरिहाल्नुहोस् है, बाटोमा अलिकति भत्केको छैन केही देख्नुहुन्छ भने त्यहाँ पर्खा लगाइहाल्नुहोस्। तपाईँको विकास अरूले गरिदिन्छ भनेर आकाशतिर नहेर्नुहोस्, तपाईँले कुल्चेको जमिनलाई हेर्नुहोस्, जुन जमिनमा तपाईँको पसिना बगिसकेपछि त्यहाँबाट अन्न अङ्कुरित हुन्छ र त्यो फुल्छ र फल्छ र त्यसले तपाईँको भोट काट, तपाईँको चाहिँ भोग टार्छ। त्यो बन्नुहोस्। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब यो चुनावमा सबै मान्छेले विकास गर्छु भन्छ, विकास गर्दिन कसैले पनि भन्दैन। कसैले भनेको सुन्नु भएको छ? छैन। तर तपाईँहरूलाई थाहा हुनुपर्छ, विकास गर्ने मान्छे चुनावको बेला मात्रै अगाडि आउँदैन। मैले सुनसरी एकका जनताहरूलाई पनि सम्बोधन गर्न चाहन्छु यही मञ्चबाट। आज सुनसरी एकमा मसँग अरू 25 जना मान्छे लडिरहेका छन्। ती मान्छेहरूमध्ये कस्ता कस्ता मान्छे छन् भन्दाखेरि कोही चाहिँ छ वडा अध्यक्षको पदबाट जहिले पनि कार्यवाहक दिइराखेर तास खेल्दै बस्ने, जग्गा व्यापार गर्दै बस्नेहरू आएको छ आज है। कोही कहिले चासो नदिने, विकासमा कहिले नआउने। मैले 3.5 वर्षसम्म धरान उपमहानगरपालिका, त्यो पनि त नेपालै हो नि त, मेरो कार्यक्षेत्र त्यहाँ थियो त त्यहीँ मैले काम गरेँ। त्यहाँ मैले लाखौँ लाख बिरुवा रोप्दाखेरि एक दिन मलाई बिरुवा रोप्न सघाएन, एक दिन मलाई पाइप तान्न सघाएन, एक दिन मलाई सरसफाइ गर्न सघाएन। अब अफिसको काम त म आफैले गर्नुपर्ने थियो मेयर भएर, होइन, बजेट बनाउनेदेखि लिएर कार्यक्रमले त सबै कुराको मैले गर्नुपर्ने। तर बाहिर मैले जति पनि अभियान चलाएँ, जागरण र चेतनाको अभियान, विकास र तपाईँको सेवाको अभियान जुन मैले चलाएँ, त्यसमा एक दिन पनि तपाईँको छैन मलाई एक सेकेन्ड पनि एक मिनट पनि नसघाउनेहरू, उल्टो मुद्दा लगाइदिएर अप्ठ्यारो बनाउनेहरू अहिले सबैजना चुनावमा आएका छन्। सबैले फेरि विकासै पो गर्छु भन्छौ त्यसका बाजे। जनताले चिन्नुपर्छ, चिन्दैन जनताले? हिजोसम्म चाहिँ चोरिराखेको मान्छे आज चाहिँ यसो गरेर साधु बनेर आइराखेको छ। म त साधु टिङटङ भन्दा चिन्दैन भनेको यसो गर्दा क्या, सबै चिनिराखेको छ यसो गरेर। एक थान मास्क लाएर आइराखेको छ कोही चाहिँ क्या, धुलो लाउने मास्क नि। हिजोसम्मको भ्रष्टाचारी आज चाहिँ बेसरी सदाचारी अरे, बेसरी देशभक्त अरे, एउटा मास्क लाएर आइराखेको छ कालो खालको, चिन्दैन। कस्तो कस्तोहरू, कस्तो कस्तोहरू। यो सन्दर्भ धरान उपमहानगरपालिकाको मात्रै होइन, यहाँको पनि र नेपालभरिकै सन्दर्भ मैले भनिरहेको छु। खुट्टी हेरेर चाल पाउनुपर्छ क्या। कुखुराको खुट्टा हो कि सुगाको खुट्टा हो कि सुँगुरको खुट्टा हो कि भैँसीको खुट्टा हो कि भनेर खुट्टी हेरेर चाल पाउँदैन नेपालीले। थक्क पर्छु है। अहिले यसरी विकास गर्छु भनेर आएका छन् होइन। ए बाबा, यहाँ हाम्रो उमा कुमारी हाम्रो चाहिँ उम्मेदवारज्यूलाई भन्दा उसलाई माइक दियो भने उसले 300 रन्काउँछ, 5 घन्टा रन्काउँछ यहाँ माइक दियो भने, तर योगदान केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, चुनावको बेला विकास गर्छु भन्ने त थुप्रै छन्, तर चुनाव पछाडि चुनाव अगाडि के गर्छन् भन्ने कुरा हो नि। त्यसो भएको कारणले गर्दाखेरि यसपालि यो मिडिया मार्फत म भन्न चाहन्छु, तमाम यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, भ्रमको पछाडि नलाग्नुहोस्, श्रमको पछाडि लाग्नुहोस्। हाम्रो त पार्टीकै नाम श्रम संस्कृति छ। मैले यो पार्टीमा कोही पनि नेता बन्दैन, कोही पनि कार्यकर्ता बन्दैन भनेर भनेको छु। म आफै पनि नेता होइन। के को नेता हो म? तपाईँलाई नेता चाहिन्छ? चाहिँदैन तपाईँलाई नेता सेता। यो देशको सेवक चाहिन्छ तपाईँलाई, होइन र? अहिले नेता भन्ने बित्तिकै कस्तो खालको चाहिँ झलक देखिन्छ भन्दाखेरि, नेता भन्ने बित्तिकै कालो सिसा भएको चस्मा टक्क लाएर होइन, 9 करोड मालपानी, दाल पानी, चिनी पानी के के छ उनीहरूबाट होइन, 9 करोडको गाडीले अनि सरर गयो होइन, अनि अगाडि अगाडि पुलिस हुन्छ फेरि होइन, 2-3 गाडी पुलिस, पछाडि पुलिस, ट्याटो ट्याटो गर्दै यतिसम्म चाहिँ नि माला क्या, यहाँ माथिसम्म माला होइन, हो हो गरेर हिँड्ने, हे हे हे, त्यो खालको मान्छे भनेर तपाईँले इमेजिन गरिरह होला होइन। मैले एउटा अन्तर्वार्तामा, ऋषि धमलाको अन्तर्वार्तामा भनेको थिएँ, राजनीति र नेता दुइटैको परिभाषा परिवर्तन गरी छाड्छु भनेको थिएँ। आज हेर्दाखेरि त्यो सपना साकार, त्यो भनाइ साकार भइरहेको देख्छु होइन। अब नेता भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे बाटो बिग्रियो भने ढुङ्गा बोक्दै गरेको मान्छे हो भनेर तपाईँको आँखामा आउनुपर्छ। तपाईँको गाउँमा पानी छैन भने पानीको मुहानदेखि 40-50 किलोमिटर टाढादेखि पाइप तान्दै ल्याउँदै गरेको मान्छे नेता हो भन्ने तपाईँको आँखामा आउनुपर्छ। त्यो पाँच गाडी पुलिस बोकेर होइन, दाल चानी के अरे तपाईँको मालपानी खोइ के जति पानीहरू मलाई थाहा पनि छैन, नाम याद गरेर के गर्नु त्यस्तो झ्यासझुसको, त्यस्ता तस्करहरूको गाडी चढेर होइन, ए पेट भन्दा फेरि नरिसाउनु, कतिको त पेट छ यहाँ फेरि, मेरो चाहिँ छैन, सिक्स प्याक निस्किनु आँटेको छ, फिट पनि हुनु पऱ्यो नि त होइन। कुद्दै कुद्दै गएर प्रधानमन्त्री बन्ने भने म फर्स्ट आउँछु है। एकचोटि तिनजुरे तपाईँको छैन पिकनिक आएको, तिनजुरेदेखि हिँड्दै धरान गएको, त्यस्तो खालको पनि हो। भन्नुको मतलब नेता भन्ने बित्तिकै यत्रो ठुलो पेट भएको हो गर्ने मान्छे भन्ने होइन है। अब चाहिँ नेता भन्ने बित्तिकै तपाईँको भन्दा फाटेको लुगा लगाएको हुनुपर्छ त्यसले, तपाईँको भन्दा धेरै पसिना बगाएको हुनुपर्छ त्यसले, त्यसले के गरेको हुनुपर्छ भन्दा 24 घन्टा देशको बारेमा सोचिरहेको हुनुपर्छ त्यसले होइन। त्यसले चाहिँ नि जागरणको अभियान लिएको हुनुपर्छ, श्रमदानको अभियान लिएको हुनुपर्छ, विकासको अभियान लिएको हुनुपर्छ। त्यस्तो मान्छे नेता हो भनेर अब तपाईँहरूले भन्नुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ कि छैन यो देशमा? यदि त्यस्तो खालको नेतृत्वको खाँचो छ भने त्यो नेतृत्व तपाईँ नै हो, किनभने तपाईँ हर्क साम्पाङ हो। अघि मैले तपाईँलाई हर्क साम्पाङ भनेको छु होइन। हर्क साम्पाङ भनेको हो तपाईँ हो, तपाईँ हो। अब तपाईँ नेतृत्व बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? यसपालिको चुनावमा तपाईँ जित्ने कि हार्ने हो? तपाईँलाई जिताउनका लागि आएको छ श्रम संस्कृति। हामी जित्नलाई थोडा आएको हो, हाम्रो त यसो अनुहार मात्रै हो। यो अनुहारभित्र तपाईँ छ, म तपाईँको जीवन बाँचिरहेको छु, तपाईँ मेरो जीवन बाँचिरहेको हुनुपर्छ है। भ्रष्टाचार नगर्ने तपाईँलाई नेतृत्व चाहियो कि चाहिएन नेपालमा? हर्क साम्पाङले नेतृत्व के तपाईँको भ्रष्टाचार गर्छ? गर्दैन होइन, एक थोपा पनि गर्दैन। यति कुरा विचार गर्नुहोस्। अल्छी लाग्यो? अल्छी लाग्यो भने फेरि कराउनु लाउँछु र क्या। यसो हात उठाइदिनु त। आहा, देश बनाउने हातहरू, यो हातहरूलाई चाहिँ सलाम छ क्या मेरो, 3 करोड चोटि सलाम छ। राम्रो बुझौँ है। अब नेतृत्व त्यस्तो चाहियो जुन नेतृत्वले भ्रष्टाचार गर्दैन होइन, जुन नेतृत्वले साँचो कुरा बोल्ने हिम्मत गर्छ होइन। यहाँ त तपाईँको एमसिसी राष्ट्रघाती छ भन्नु न भन्यो भने ल जोसुकै ल्याउनु न, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, पुरानाको त कुरै नगरौँ है, प्रचण्ड, गगन थापा, गगन थापा त आफै खतरा थियो, चारबाटी मुड मलाई भन्ने, अस्ति पुलिस के अरे सेना आएको देख्दै थिएँ, खोइ कसले मुड्छ, म चाहिँ मुड्दिनँ, जे होस् हामी नमुडौँ होइन। चारबाटा मुडेर मलाई कटाउनु भन्दै थियो, अमेरिकी सेना परेड खेल्दै देखाएको थिएँ है। त्यो एमसिसीको बारेमा बोल्नुहोस् न भन्यो भने बोल्न सक्छ कोही? सक्दैन, साहसै छैन, देशलाई माया गरेको छैन है। तपाईलाई कस्तो नेतृत्व चाहिन्छ? देशलाई माया गर्ने नेतृत्व चाहिन्छ कि चाहिँदैन? यो देश बचाउनु ठुलो कुरो हो है। तपाईलाई दूरदर्शी नेतृत्व चाहिन्छ कि चाहिँदैन? हो। अब यहाँबाट जाँदैछ, ऊ त्यहाँ पुगेपछि कता जाने थाहा नहुने खालको मान्छेलाई तपाईँले चुन्नु हुँदैन। यहाँका मान्छेलाई मैले भनिरहेको छैन, मिडिया मार्फत 3 करोड नेपालीलाई भनिरहेको छु है। थुप्रै थुप्रै छन्। अब यसो भन्दाखेरि के अरे विरोध गर्यो भन्नेहरू पनि छन्, उहाँहरूले पनि गर्नु नि त, हर्क साम्पाङले त्यस्तो केही गरेको छ भने भन्नु होइन। हर्क साम्पाङले त त्यस्तो केही पनि गल्ती गरेको छैन। यदि त्यस्तो निष्खोट र निष्कलङ्क व्यक्ति यो देशको नेतृत्व होस् भन्ने यदि चाहना तपाईँहरूको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। मैले त्यो भन्न खोज्दैछु होइन। स्वाधीनताको पक्षमा उभिने नेतृत्व चाहिन्छ भने माटोमा भोट हाल्नुहोस् होइन। एमसिसी, बीआरआई जस्ता तपाईँको छैन विदेशीलाई पोसाउने खालको राष्ट्रघाती सन्धि सम्झौता हाम्रो कानुन र हाम्रो संविधानलाई, हाम्रो तपाईँको सार्वभौम सत्तालाई कमजोर बनाउने खालको असमान सन्धि सम्झौताको विरुद्धमा शक्तिशाल चाहिँ उभिने, सगरमाथा चाहिँ तपाईँको चाहिँ अटल भएर उभिने नेतृत्व यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीमा भोट हाल्नुहोस्। यो देश विदेशीको ऋणले होइन, स्वदेशी तपाईँ हाम्रो पसिनाबाट यो देशलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने खालको भिजन भएको, त्यो खालको भिजनरी नेतृत्व यदि यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। यो देशमा शैक्षिक क्रान्तिबाट हामीले उत्पादन गर्नुपर्छ, कृषि क्रान्तिबाट औद्योगिकरणमा हामी जानुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटो श्रम संस्कृतिलाई भोट हाल्नुहोस्। तपाईँहरूको नानीहरूको भविष्य यही देशमा तपाईँको सुनिश्चित होस् भन्ने यदि तपाईँहरूलाई लागिरहेको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। आर्थिक विकास मैले बारम्बार भन्ने गरेको कुरा छ है। चेतनाबाट उठेर आउँछ मान्छेको विकास र भौतिकतामा देखिँदाखेरि, समृद्धिमा देखिँदाखेरि आर्थिक विकास नै सबभन्दा ठुलो विकास। बाटो मात्रै चिल्लो बनाएर एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बाटो बनाएर के गर्ने? त्यो बाटोमा कुदाउने स्कुटर तपाईँले किन्न सक्नुपर्छ कि पर्दैन? त्यो चिल्लो बाटोमा गाडी किनेर कुदाउन सक्ने आर्थिक अवस्था तपाईँको हुनुपर्छ कि पर्दैन? मैले भन्न खोजेको तपाईँको गोजीमा पैसा हुनुपर्छ कि पर्दैन? तपाईँको गोजीमा यदि पैसा होस् भन्ने खालको देश बनाउने हो भने, आर्थिक उन्नति सहितको देश बनाउने यदि हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धेरै कुराहरू हामी गर्न चाहन्छौँ, हामी गर्न सक्छौँ, जुन अरूले गर्दैनन्, गरेको भए उहिले गरिसक्छ। भोजपुर त होइन यो, म सङ्खुवासभामा आइपुगेको छु। हिजो भोजपुरबाट तपाईँको छैन आएँ, अघि बिहान एउटा स्टेटस पनि लेखेको छु। मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु आज। उहाँको काँधमा चढेर सानो थिएँ म, अलिअलि याद छ होइन। अहिले त मेरो आमा पनि 82-83 वर्ष पुगिसक्नुभयो है। आमा र बाबाले त्यो सुनबालुवाको बाटो, लामी बगर सुनबालुवा के अरे 22 जङ्घार पिखुवा खोलाको त्यो कुराहरू याद आयो क्या मलाई हिजो। तर राति आइपुगेँ, मैले त्यो ठाउँको भिडियो बनाउनु पाइनँ। अझै पनि त्यो ठाउँ त त्यस्तै भइरहेछ। सुनबालुवामा पुल थाप्छु भनेर भोट मागेर गएको मान्छेहरूले 11 वर्ष भएछ, जस्तो छ त्यस्तै छ होइन। 11 वर्षसम्म लाग्ने, 50 वर्षमा बनाउने हो यो तपाईँको छैन एउटा पुल। प्रश्न गर्न चाहन्छु, फेरि त्यस्तै मान्छेहरूलाई पो यसपालि त्यहाँको जनताले भोट हाल्छन् कि के हो पनि भन्दै थिएँ, म त छक्क परेँ। तर यसो सोधेको फेरि होइन, हामी त माटोलाई नै भोट हाल्छौँ है भन्दै हुन्थ्यो। त्यो पुल मलाई लाग्छ कागजमा बनाइसकेका छन्, कागजमा त रेडी भइसकेको छ, बाँकीको पैसा चाहिँ यस्तो हान्दै होला नि। पुल हान्ने पैसा, बाटो बनाउने पैसा है, भवन बनाउने पैसा भएन भएन, गरिब दुखीले बिचरा मकै पोलेर बचत गरेको पैसा पनि भयो।
के गर्ने होला यो ठुला मुख भएका मान्छेहरू, के गर्ने होला? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु यहाँ त्यो ठाउँ हुन त यो मैले अघि भनिसकेँ, त्यो मैले हिजो त्यहीँ बोलिसकेँ, घाँटी पुरै दुखिरहेको थियो हिजो, हिजोभन्दा अलिकति ठिक भए जस्तो छ। आज मैले यहाँबाट फेरि भने त्यो क्षेत्र, त्यो घोडेटारको क्षेत्र, त्यो आमचोकको क्षेत्र उतापट्टि फेरि अर्को पुल बनाउन खोजिरहेको रहेछ। त्यो पुल चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री शेरधन राई हुँदाखेरि उसले गरे रहेछ। ऊ आफै मुख्यमन्त्री भएर उसैको पार्टीको 2/3 बहुमत हुँदासम्म पनि होइन पारिपट्टि दुई चार रड लडाएर ठडाइराखेको छ, यतापट्टि ठडाइराखेको छ। यसपालि के भन्दो रहेछ भने मलाई भोट हाल्नु है, म एक वर्षमा बनाइदिन्छु भन्दो रहेछ। उसले सुरु गरेको 8 वर्ष भइसक्यो। कति साह्रो ढाँटेको होइन, के साह्रो ढाँटेको, स्वर्ग गइगयो कि क्या हो, कि साउन्ड सिस्टम बिग्रियो होइन, के साह्रो ढाँटेको होइन। अब हामीलाई ढाँट्न सक्छ त, यो जनतालाई ढाँट्न सक्छ? अब यहाँ पनि ढाँट्न त आइराखेको होला होइन। फटालाई फटा भन्न सक्नुपर्छ नेपालीले है, ठगलाई ठग भन्न सक्नुपर्छ। अस्ति जेनजीको आन्दोलनको अलिकति कुरा गर्न मन लाग्छ मलाई। जेनजीको आन्दोलन कसरी भयो तपाईँलाई थाहा छैन राम्रोसँग होइन? भ्रष्टाचार के के भन्थ्यो, हुन त त्यो गर्नलाई डिजाइन बोकेर पर्खिराखेको रहेछ कहिले के भन्ने। फेरि तपाईँको छैन अहिलेको छैन उता झापा 5बाट उठिरहेछ एमालेबाट होइन, केपी ओली भन्ने मान्छे, त्यही मान्छे फेरि प्रधानमन्त्री बन्छु भन्छ। अस्ति प्रधानमन्त्री बन्दाखेरि चाहिँ सबै यो फेसबुकहरू सबै बन्द गरिदिएको होइन, फेसबुक टिकटक होइन, यसो फोन सोन पनि सबै बन्द गर्ने खालको नीति। त्यो भनेको के हो भने जनता बोल्नु हुँदैन भनेको है। परदेशीले आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, आफ्नो परिवारसँग होइन यसो बेलुका दिनभरि पसिन पसिन भएर आएर यसो चाहिँ नि लाइभमा कुरा गर्थे नि त, त्यो देखि नसकेर बन्द गरिदियो है। त्यसमा नेपाली कङ्ग्रेस पनि थियो कि थिएन? आन्दोलनमा आएको खोइ के के गर्यो पनि अब पछि अनुसन्धान त हुन्छ हेर्नुहोस् है। केटाकेटीलाई टाउकोमा गोली हानेर, टाउकोमा गोली हानिसकेपछि त सबै रिसायो नि त, मन रिसाएको थियो, सबै मान्छे रिसाएको थियो, थियो कि थिएन? सबै तपाईँको छैन हाम्रा छोराछोरीलाई गोली हान्नेहरू को हुन् ती? अब फेरि तिनै मान्छेहरू फेरि भोट माग्न आएको देख्छु। नेपालीको बानी चाहिँ सब बिर्सिहाल्ने होइन, नेपालीको बानी सब बिर्सिहाल्ने। त्यस्ता घटनाहरू बिर्सिनु हुँदैन, त्यहाँबाट हामीले सिक्नुपर्छ। घटनाहरू इतिहासलाई बिर्सिने होइन, इतिहासलाई नै पक्रेर भविष्यतिर नजाने भनेको पनि होइन, तर इतिहासबाट सिक्नुपर्छ। त्यो जेनजीको आन्दोलनबाट हामीले के सिक्ने भन्दाखेरि पुराना दलहरूले गर्न सक्दैनन्। सिंहदरबारसम्म जलेर गयो। सिंहदरबार बनाउनलाई त तपाईँहरूको बाजेले पनि ट्याक्स तिरेको थियो क्या, तपाईँको बाजेको सम्पत्ति हो त्यो, मरेर गइसक्नुभयो बाजे त। तर त्यो सिंहदरबार बनाउनका लागि तपाईँको बाजे बराजुले, मेरो बाजे बराजुले ट्याक्स तिरेको थिएन भनेको। केपी ओलीसँग पो रिस थियो त ल, रमेश लेखकसँग रिस थियो। फेरि अर्को उहरूले चाहिँ होइन खतरा छ नि त, टक्क चाहिँ नि स्याट गगल्स लाएर हिँड्नेहरू है, सबै जलाएर नष्ट बनाउनु पर्ने, भुक्रुन्त सबै बनाउनु पर्ने। हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई त पक्रेर तानेर कुटेर मारिरहेको देखेको थिएँ होइन। यो देशमा 2 महिना जति त प्रहरी डरले बाहिर ननिस्केको त्यस्तो अवस्था थियो नि, थिएन? यो देश कसले यस्तो बनायो? तपाईँहरूलाई के लाग्छ सिंहदरबार, सर्वोच्च अदालत हाम्रो चाहिँ नि 10 कक्षा पढ्दै गरेको, +2 गर्दै गरेको जेनजीले जलायो? हाम्रो छोराछोरीले जलाउँछ त्यो? सबै षड्यन्त्र छ। षड्यन्त्र गर्ने मान्छेहरू फेरि अहिले फेसबुकबाटै प्रधानमन्त्री भइसक्यो। कति हाँस्नु, हाँस्नु पनि कति हाँस्नु। अब यो के छ भने स्वर सुकेको कारणले हाँस्नु नमिलेको, नत्र यहाँ बेसरी हाँस्नु पर्थ्यो। अब यो भन्दा फेरि विरोध गर्यो भन्छ अर्कोले, होइन? होइन, भएको घटना त उजागर गर्नु परेन भनेको। यो चैनपुर हो, यसलाई चैनपुर भन्नुपर्छ पर्दैन मैले? यो चाहिँ हिले बजार हो, धनकुटा बजार हो भनेर जानु म यहाँ ठुलो गफ गरेर हुँदैन। ऊ त्यो माथिको तपाईँको चाहिँ घरमाथि 4वटा पहेँलो कलरको ड्रम राखेको छ कि के खालको ड्रम राखेको छ हेर्नु त, यहाँ पहेँलै हो, त्यसलाई कालो भन कि कालो भन भन्छ कतिले चाहिँ क्या, भन्दिनँ म त भन्नेवाला छैन, जस्तोलाई त्यस्तै ढिँडोलाई यस्तै होइन। अब यही खालको नेपालमा सरकार चाहिन्छ।
नत्र भने त फटाले कारवाही गर्न सक्छ त भोलि हर्क साम्पाङले? चोरलाई नै माया गर्न थाल्यो, चोरलाई साधु भन् कि साधु भन् भनेर मलाई 1 लाखजना मान्छे आएर प्रेसर गर्छ नि, चोरलाई नै साधु भन्न थाल्यो भने त मैले गर्छु त कारवाही गर्छु? सुशासन हुन्छ यो देशमा? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि जे हो त्यो हामीले बोल्नुपर्छ। पुराना दलहरूबाट केही हुनेवाला छैन। अहिले यो विभिन्न दलहरू आएको छ, तीबाट पनि केही हुनेवाला छैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्य कुरा पचाउन सक्नुपर्छ, सिक्नुपर्छ है। सत्य कुरा नबोलेको कारणले, सत्य कुरा नसुनेको कारणले, सुन्न मन नगरेको कारणले देश बिग्रेको। हामीलाई साँचो बोल्ने नेतृत्व चाहिन्छ कि झुटो बोल्ने नेतृत्व चाहिन्छ? साँचो कुरा बोल्ने नेतृत्व चाहिन्छ भने साँचो कुरा त्यही हो, पचाउनुहोस्। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, देश बचाउन निस्किएको मान्छे को हो, देश बनाउन निस्केको मान्छे को हो, देशलाई जुटाउन निस्केको मान्छे को हो, सच्चा देशभक्त मान्छे को हो, त्यसलाई चिनेर मात्र यसपालि भोट हाल्नुहोस्। यो गणना गर्नुभयो भने तपाईँहरूले चुनाव चिन्ह माटो बाहेक अर्थ केही पनि देख्नुहुन्न, त्यसमा भोट हाल्नुहुनेछ, होइन? यहाँ तपाईँको छैन अहिले आलु पसल गयौँ, टमाटर पसल गयौँ भने दाग लागेको आलु किन्छौँ हामी? किन्छौँ? पसलेले ल ल ल भाइ लैजा भनेर कोदालोले काटेको यत्रो चाहिँ होइन, आधी कुहिएको आलु किन्छौँ हामी? एक छाक जाबो तरकारी खानलाई आलु त हामीलाई सग्लो चाहिन्छ, निस्खोट चाहिन्छ भने देशको भाग्य र भविष्य लेख्ने, देशको कानुन बनाउने, हाम्रा नानीहरूको भविष्य बनाउने, यो देश राख्ने कि नराख्ने भन्ने खालको नेतृत्व तपाईँको छैन निर्णय गर्ने मान्छे छान्दाखेरि आँखा चिम गरेर छान्न मिल्छ? बहसमा गरौँ, बहसमा आउँ। मैले त भनेको छु, राष्ट्रिय मिडियालाई भनेको छु, यो देशका ठुल्ठुला पार्टी बनाउँदाहरूसँग होइन म बहस गर्न तयार छु, नेतृत्वलाई सबैलाई भेला गरौँ भनेको 3 महिना भयो मैले मागेको, खोइ कोही पनि आउनु मानेन। त्यसो भएको कारणले गर्दाखेरि प्रष्ट भिजनका साथ हामी अगाडि बढ्छौँ, होइन, प्रष्ट वचनका साथ अगाडि बढ्छौँ, निष्ठाका साथ अगाडि बढ्छौँ। माटो छोएर कसम खाएर निस्केको मान्छे, यो देशको माटोलाई अन्जुलीमा सँगालेर निस्केको मान्छे, हामी तपाईँको चाहिँ श्रम संस्कृतिका उम्मेदवारहरूलाई यसपालि सारा नेपालीले चिन्नुपर्छ र तपाईँहरूको अमूल्य मत दिनुपर्छ। यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। अब धेरै कुराहरू छन्, थुप्रै कुराहरू छन्, भन्दै जाँदाखेरि रात पर्छ, धेरै कुरा नभनौँ, बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई जिन्दगीभरि है। विकल्पको रूपमा भनेर अहिले एउटा चाहिँ नि पार्टी निस्केको छ, होइन? अब त्यो विकल्प हो कि होइन भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यहाँ त्यही पार्टीको तपाईँको चाहिँ एकजना मान्छेले के भन्दै थियो भने यो पार्टी त टोटल स्क्यामभित्र परिसक्यो। स्क्याम भनेको चाहिँ षड्यन्त्र क्या, स्क्याम भनेको चाहिँ झुटो, फर्जी, फ्रडलाई स्क्याम भन्छ, ठगी होइन, षड्यन्त्र ठगी, यसलाई चाहिँ स्क्याम भन्छ इङ्ग्लिसमा, होइन, SCAM scam. त्यो मान्छेले के भन्दै थियो भन्दा निकै ठुलै मान्छे रहेछ, घन्टी हलाउने पार्टीको, के भन्दै थियो, टोटल पार्टी नै स्क्याममा गइसक्यो, हामी त तपाईँको साहस गरेर निस्क्यौँ, हामी आफै स्क्याममा परिसक्यौँ। भन्नुको मतलब कत्रो भलखाडामा देश जान खोज्दैछ। कसैले बचाउन सक्छ भने माटो बोकेको मान्छेले मात्रै बचाउन सक्छ। तितो लाग्छ तपाईँलाई, तितो लाग्छ, तर देश गुमिसकेपछि हर्क साम्पाङलाई नसोध्नु, नखोज्नु। म भन्दैछु, देश गुम्नुभन्दा अगाडि हर्क साम्पाङलाई चिन्नु है। म मेरो तपाईँको व्यक्तिगत फाइदाको लागि कुदेको छु र छैन नि, होइन? यो देशको मायाले गर्दाखेरि कुदिरहेको छु। आज हाम्रो अवस्था के छ है? यी सारा अवस्था भोलिको दिनमा तपाईँको यो झन्डै नरहने अवस्था पनि आउन सक्छ। सेना त आइसकेको देखेका छौँ, अब पैसा आउनेवाला छ। तिनवटा कुराले देशको निर्धारण गर्छ, सेना, पैसा र झन्डा। सेना, विदेशको सेना आउन थाल्यो, विदेशको पैसा चल्न थाल्यो। यहाँ विदेशी पैसाले हामीले चुनाव लड्दै होला कतिले त, होइन? हामी विदेशी पैसाले चुनाव लडिरहेका छैनौँ। हामीलाई कुनै तपाईँको मित्र राष्ट्र के के राष्ट्रले के अरे दिएको गाडीमा हामी आएका छैनौँ। हामी दुःख गरेर आएका छौँ। सार्वजनिक यातायात सेवामा हामी हिँडिरहेका छौँ। जब यो देशमा सेना आउन थाल्छ विदेशको, जब यो देशमा विदेशको पैसा आउन थाल्छ है, र जब यो देशमा लास्टमा चाहिँ झन्डा आउँछ, झन्डा आएपछि सक्यो, झन्डा आएपछि सक्यो। त्यसपछि हर्क साम्पाङलाई नखोज्नु, नबोलाउनु है। म आउँदिनँ पनि, म हुँदिनँ पनि।
बेला यतिखेरै हो, बिफोर है, बिफोर that incident, accident जे भन्नुहोस्, हर्क साम्पाङलाई चिन्नु होइन। श्रम संस्कृति किन यत्रो कराइरहेछ, चिन्नुहोस्। यो माटो भनेको हाम्रो पुर्खाले आर्जिदिएको माटो हो, जो तपाईँको अन्जुलीको हातमा हुनुपर्छ। फरक मत राख्नुहुने साथीहरूलाई पनि म भन्न चाहन्छु है, यो देश बचाउँदाखेरि तपाईँको पार्टी पनि बच्ने हो। भोलि कहाँ गएर राजनीति गर्नुहुन्छ तपाईँहरू है? त्यसो भएको कारणले गर्दाखेरि अन्जुलीको माटो, जसरी यो देशलाई हामीले अन्जुलीको माटो सोसरा तपाईँको छैन सँगालेर राखेका थियौँ, त्यसरी नै यसलाई सुरक्षित राख्नुपर्छ। आज थुप्रै मान्छेहरूले भन्छन् हर्क साम्पाङले जियो पोलिटिक्स बुझ्दैन भनेर। अस्ति विश्व लिम्बूको तपाईँको छैन इन्टरभ्यूमा पनि मैले भनेको छु, के हो जियो पोलिटिक्स, अलिकति राख्न चाहन्छु है। अत्यन्तै सन्तुलित भएर बाँच्नुपर्छ हामी, होइन? यहाँ ठुल्ठुला राजा महाराजाहरूले पनि भन्नुभएको थियो पहिला, त्यो कुराहरूलाई पनि स्मरण गर्दा हुन्छ हामीले। उत्तरतर्फ न्युक्लियर वेपन भएको देश चीन भनेको सानो देश होइन त्यो। चीनले चाह्यो भने तपाईँको 5 मिनटमा ध्वस्त बनाइदिन्छ हामीलाई। दक्षिणतर्फ त्यस्तै फेरि तपाईँको छैन विशाल देश है, त्यसले पनि चाह्यो भने 10 मिनटमा ध्वस्त बनाइदिन्छ। हामी बिचमा अत्यन्तै सन्तुलित भएर बाँच्नुपर्छ। तर यो भूमिलाई टेकेर उत्तरतर्फ, यो भूमिलाई टेकेर दक्षिणतर्फ कोही मान्छेले खेल्न चाह्यो भने हाम्रो देश युक्रेन भएनछ भने हर्क साम्पाङको नामै हर्क साम्पाङ होइन। हुन त आजदेखि तपाईँ पनि हर्क साम्पाङ हुनुभयो होइन, तपाईँको नाम हर्क साम्पाङ होइन है। कुरा बुझ्नुभयो नि? अस्तिको जेनजीको आन्दोलनमा होइन तिब्बतलाई के अरे स्वतन्त्र बनाउने भन्ने अभियन्ताहरू पनि आएको रहेछ होइन, बन्दुक बोकी हिँडेको पनि देखेको थिएँ होइन। त्यस्तो खालको गतिविधि चलखेल भयो भने भोलि चीनले आक्रमण गर्छ गर्दैन हामीलाई? हामीसँग के छ त प्रतिआक्रमण गर्ने? सात समुद्र पारीको मान्छेले होइन लड्की लड भनेर तँलाई हतियार दिन्छु, जहाँ गएर चाहिँ त्यसलाई ठोकेर आइज भन्दाखेरि जानु हुँदैन। हामी भनेको बुद्ध जन्मेको देशको मान्छे हो। म बारम्बार भन्दैछु, हाम्रो शिरगीतले भनिरहेको छ, तपाईँहरूले बुझ्नु भएको छैन, कतिले सुन्नु भएको छ बुझ्नु भएको छैन। त्यो शिरगीतको दोस्रो अन्तरामा के भन्छ? रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपेर लह लह फलाऊ यो देश। झगडा गरेर के हुन्छ? केही पनि हुँदैन। झगडा गरेर केही हुन्छ? हुँदैन। श्रम रोप्यो भनेदेखि चाहिँ त्यहाँबाट फुल फुल्छ, अन्न उम्रिन्छ, जसले हाम्रो छोराछोरीको भोक टर्छ। यो चिज हो। त्यसो भएको कारणले गर्दाखेरि युक्रेन बनाउनु छैन हामीलाई हाम्रो देश। हाम्रो देश मैले भनेको छु, दमकमा अस्ति भनेको थुप्रै भाइरल पनि भयो, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। तपाईँ नेपाली बनेर बाँच्न सक्नुपर्छ, तपाईँको सन्तान नेपाली बनेर बाँच्न सक्नुपर्छ। म र मेरो सन्तान नेपाली सन्तान भएर नेपाली भएर बाँच्न पाउनुपर्छ। त्यो कुरा गर्दैछ श्रम संस्कृतिले। चान्चुने एक थान चुनाव लड्ने, एउटा सांसद जाने भन्ने कुरा मात्रै हो र? होइन। यो कुरा तपाईँको छैन हामीले बहसमा ल्याइराखेका छौँ। म सम्पूर्ण यो देशका बौद्धिक व्यक्तित्वहरू, यो देशका राजनीति बुझेका मान्छेहरूलाई यो भन्न चाहन्छु, यो भिजन कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ, यो निष्ठा कोहीसँग छ भने त्यो श्रम संस्कृति मात्रै छ, यो प्रतिबद्धता कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ। आज अन्त्यमा धेरै कुरा म राख्न चाहन्न। हाम्रा उम्मेदवारज्यूहरू म उठ्नको लागि अनुरोध गर्न चाहन्छु है। यी मान्छेहरू है, यी मान्छेहरू के बेइमान मान्छे जस्ता देखिन्छन्? यी मान्छेहरूले कोही कसैलाई ठगेका छन्? कोही गरिब दुखीमाथि अन्याय गरेका छन्? यदि यी मान्छेहरू सच्चा हुन् भन्ने तपाईँलाई लाग्छ भने यी मान्छेहरूलाई भोट हाल्नुहोस्। भोलिको दिनमा यी मान्छेहरू जितेर एक रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेछ भने तपाईँहरू आउनु पर्दैन, म आफै आएर जुत्ताको माला लगाएर चैनपुर घुमाउँछु। तपाईँहरू आउनै पर्दैन, म आफै आएर है। र मैले पनि कहीँ कतै एक रुपियाँ, धेरै होइन, धेरै 100 200 1 500 त्यो त धेरै हो, एक रुपियाँ मात्रै पनि हर्क साम्पाङले भोलि यो देशको प्रधानमन्त्री नै किन नहोस्, एक रुपियाँ मात्रै पनि मैले अपचलन गरेछु, भ्रष्टाचार गरेछु भने 3 करोड नेपालीले मलाई जहाँ भेट्छ जुत्ताको माला लगाइदिनु होइन, जुत्ताले हिर्काउनु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहिन्छ? अरू चाहिन्छ भने त्यो पनि दिन तयार छु।
पूर्ण लिम्बू हैन, म रेस्पेक्ट गर्छु उहाँलाई, उहाँ वेलफेयर अफिसर हुनुहुन्थ्यो। उहाँले थुप्रै धरान उपमहानगरपालिकामा पानीको दुःख थियो, पानीको दुःखको लागि मैले जति पनि श्रम गरेँ, सङ्घर्ष गरेँ, त्यसमा चाहिँ नि सहयोग गर्नुहुनेहरू मध्ये सबै उहाँले मात्रै गर्नुभयो त भन्दिनँ, मध्ये अग्रणी पङ्क्तिमा उभिने व्यक्ति हो उहाँ है। उहाँ आफै बेलायती आर्मीमा तपाईँको चाहिँ नि होइन सेवानिवृत्त भएर मजाले वेल सेटल्ड मान्छे भएको कारणले गर्दाखेरि पनि होइन उहाँले कुनै त्यो खालको चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचार गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, कहीँ कतै मेरो मनमा छैन। उमाजी उहाँ आफै समाजसेवी हुनुहुन्छ धेरै लामो समयदेखि है, एउटा युवा। मैले यहाँनिर अन्तिममा एउटा विशेष अनुरोध के गर्न चाहेँ भने महिलालाई हामीले अगाडि बढाएका छौँ। महिला दिदीबहिनीले गडगडाट ताली बजाउनुपर्छ, ताली कतिखेर बजाउने भन्ने पनि थाहा हुनुपर्छ है। महिलालाई हामीले चुला चौकामा थुनेर है खालि यो चाहिँ नि घर धन्दा गर्नुपर्छ भनेर चाहिँ नि सोचिराखेको कारणले गर्दाखेरि पनि नेपाली समाज नउठेको हो भन्ने श्रम संस्कृतिले बुझेको छ। महिला दिदीबहिनीहरूले होइन जुनसुकै पार्टीमा हुनुहोस्, अनिवार्य रूपमा तपाईँको चाहिँ नि हाम्रो उमा तपाईँको चाहिँ नि राईज्यूलाई भोट हालिदिनु होला, किनभने महिला दिदीबहिनी अगाडि जान्छ। महिलालाई महिलाको तपाईँको समस्या थाहा हुन्छ, म पुरुषलाई महिलाको समस्या थाहा हुन्छ र सबै समस्या। महिलाको भावना के हो, महिलाको चाहना के हो, महिलाको वास्तविकता के हो, महिलाको अवस्था के हो, यी सारा कुराहरूलाई लिएर उहाँले कानुन बनाउनुहुन्छ भोलि संसदमा। उहाँको आवाज गुन्जिनेछ। सङ्खुवासभाका चेली आमा दिदीबहिनीहरूको तपाईँको चाहिँ समस्याहरूलाई मुखरित गरेर उहाँको आवाज गुन्जिनेछ। उहाँको आवाजमा म समर्थन गर्नेछु र महिला तपाईँको चाहिँ मैत्री कानुनहरू हामी बनाउनेछौँ। उहाँ मात्रै होइन, हामीले तपाईँको हेटौडाबाट विद्या शाक्य, तपाईँको चाहिँ मोरङ एकबाट शान्ति पाखरिन जस्ता उम्मेदवारहरूलाई पनि प्रत्यक्ष उम्मेदवारको रूपमा हामीले महिला उम्मेदवारहरूलाई लिएका छौँ। महिला भएको नाताले पनि महिला दिदीबहिनीहरूलाई मेरो विशेष अनुरोध छ। हाम्रो यतापट्टि सर हुनुहुन्छ होइन, हाम्रो चाहिँ सर दातेम्बा सर, उहाँ पनि एउटा असल व्यक्ति भएको कारणले गर्दाखेरि समानुपातिकको तर्फबाट हामी छौँ, प्रत्यक्षको तर्फबाट पनि छौँ। र अर्को कुरा चाहिँ मैले के भने उहाँहरूलाई भोट हाल्नु भएन भने भोलि म देशको प्रधानमन्त्री बन्न सक्दिनँ। यसरी पनि बुझौँ, एक सिट मात्रै जितेर त हुँदैन, हुन्छ? हर्क साम्पाङ यो देशको नेतृत्वमा पुगोस् भन्ने चाहनुहुन्छ भने आँखा चिम गरेर माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। म माथि पुगिसकेपछि कसम यो देशको, कसम यो माटोको, यो देशलाई उठाउँछु म है। जनताको सेवा सुविधाको लागि 3.5 वर्षसम्म ढुङ्गा बोक्ने मान्छे, जनताको पानी के अरे आएन भनेर जङ्गलमा बास बसी बसी तपाईँको काम गर्ने मान्छे, त्यस्तो मनको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ, पर्दैन है? हामी किसानको खेतमा आएर हेर्छौँ, किसानको मर्म बुझ्छौँ, त्यस्ता मान्छे यो देशको नेतृत्व बन्नुपर्छ भने तपाईँहरूले मलाई मात्रै भोट दिन्छु भनेर हुँदैन। हाम्रा सारा उम्मेदवारहरूलाई जिताइदिनुहोस्। म विनम्रताका साथ अपिल गर्न चाहन्छु। परिवर्तन के हो, देश कस्तो हुनुपर्छ, विकास के हो, विकासको मोडल के हो भन्ने कुराहरू हामी देखाउनेछौँ। 70-70 वर्षदेखि भाषण गरेर भुलाउनेको पछि नलाग्नुहोस् है। विचार नसिचार त्यतिकै फेसनको पछाडि दौडेको पछाडि नलाग्नुहोस्। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, यो देशको शान मान र स्वाभिमान सधैँभरि हामीले बचाउन सकेको हौँ। यही कामना गर्दै यहाँहरूलाई पनि बस्नको लागि म निवेदन गर्न चाहन्छु। बस्नु ल है, गर्ने यहाँहरू सबैसँग छुट्टिने मन त मसँग पिटिकै छैन, तपाईँहरूसँग सबैसँग बसिरहँ जस्तो लाग्छ होइन, यो देशै मेरो हो जस्तो लाग्छ कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यता जान्छु आफ्नै दाजुभाइ भेटाउँछु, उता जान्छु आफ्नै दाजुभाइ भेटाउँछु, पूर्व जान्छु आफ्नै दाजुभाइ भेटाउँछु, पश्चिम जान्छु आफ्नै दाजुभाइ भेटाउँछु। सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारको सदस्य जस्तो लागेको कारणले गर्दाखेरि हामी दूरीगत हिसाबले समयमा केही दिन केही छिन छुटे पनि हामी सधैँभरि सँगै छौँ। तपाईँहरू आजदेखि आफै हर्क साम्पाङ हो है। हर्क साम्पाङ आइदिए हुन्थ्यो नभन्नुहोस्, मै हर्क साम्पाङ भन्दै जानुहोस् गाउँ गाउँ ल।